तपाईँहरूले गरेको प्रार्थना चाहिँ एउटा धूप जस्तै परमेश्वरको उपस्थितिमा गएको छ।
And we have God who hears our prayers.
हामीसँग त्यो परमेश्वर छ जसले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ।
We are not simply crying into the air.
हामी चाहिँ हावामा मात्रै रोएको जस्तो मात्रै गरिरहेको छैनौँ।
We are not talking to unknown friend in a hope.
हामीले चाहिँ आशै नभएको एउटा साथीसँग जस्तो हामी बात मारिरहेको छैनौँ,
But we are talking to a real person.
तर एउटा वास्तविक व्यक्तिसँग हामी प्रार्थना गरिरहेको छौँ।
That's why in English we call him as a divine being.
त्यस कारणले गर्दा इङ्ग्लिसमा चाहिँ हामी यसलाई एउटा मानिस जस्तो भनेर परमेश्वरलाई हामी भन्न सक्छौँ।
That means we are human beings.
हामी चाहिँ साधारण मानिसहरू हौँ।
There are many Raj who look like Raj.
म जस्तै चाहिँ यस संसारमा धेरैजना देखिने मानिसहरू छन्।
There may be others who look like me.
अरूहरू पनि यहाँ पास्टर जस्तै देखिने मानिसहरू होलान्।
That's why we are called human beings.
त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ मानिस भनेर भनिएको हो।
But there is none like God.
तर परमेश्वर जस्तो अरू कोही छैन।
He is one and alone.
उहाँ चाहिँ एकमात्र हुनुहुन्छ।
Nobody who look like him.
परमेश्वर जस्तो देखिने अरू कोही छैन।
Nobody can do things like him.
उहाँले जस्तो कसैले पनि गर्न सक्दैन।
He said, I am the Yahweh.
उहाँले चाहिँ म यहोवा भनेर भन्नुभएको छ।
He's self-sustaining God.
अनि उहाँ चाहिँ आफै आफैमा भर पर्ने परमेश्वर हुनुहुन्छ।
He said, I am that I am.
उहाँले भन्नुहुन्छ म हुँ जो म हुँ।
I have no beginning, he said.
उहाँले भन्नुभयो मेरो कुनै सुरुवात छैन।
Hallelujah.
Hallelujah.
My dear friends, we need a lot of information.
हामीलाई चाहिँ मित्रहरू, हामीलाई धेरै कुराको जानकारी चाहिएको छ।
Without the information, you can never have a transformation.
हामीलाई जानकारी बिना चाहिँ सुधार हाम्रोमा हुन सक्दैन।
When God brings the revelation upon the information,
परमेश्वरले जब जानकारीमा चाहिँ आफ्नो प्रकाशलाई ल्याउनुहुन्छ
that lifts you up in the spirit,
अनि त्यसले चाहिँ तपाईँलाई आत्मामा उचाल्ने काम गर्छ।
that opens up your inner eyes.
अनि यो भित्र हाम्रो भित्री हृदयको भागलाई चाहिँ त्यसले, त्यो आँखालाई चाहिँ त्यसले खोल्ने काम गर्छ।
David prays like this:
दाउदले यसरी प्रार्थना गर्छन्,
God, open up my eyes
परमेश्वर मेरो आँखालाई खोलिदिनुहोस्
that I may see wonders in your book.
ताकि म तपाईँको यो पुस्तकमा चाहिँ चिन्हको कामहरू देख्न सकौँ।
And this morning I pray the same prayer.
अनि मैले आजको बिहानी त्यही प्रार्थना गरिरहेको थिएँ,
Let God open up our inner eyes.
परमेश्वरले चाहिँ हाम्रो भित्रको हृदयको आँखालाई खोलिदिउन्।
Let Him take us into the deeper relationship with Him.
आज उहाँसँगको सम्बन्धमा चाहिँ अझै हामीलाई भित्री गहिरो रूपमा लान सकोस्।
When Jesus stepped into Peter's boat,
जब येशू चाहिँ पत्रुसको नौकामा चढ्नुभयो,
he says, Peter, Peter, row the boat a little deeper into the sea.
Patrus, अनि पत्रुसले चाहिँ समुद्रको त्यो गहिराइतिर आफ्नो नाउलाई चाहिँ खेइरहेको थियो।
Let us leave the seashore.
हामी चाहिँ अब त्यो के भन्छ बगरलाई छोडेर चाहिँ
Let us go a little deep.
हामी चाहिँ अलिक गहिरो ठाउँमा जाउँ।
And many Christians would like to stay at the shores.
अनि धेरैजना विश्वासीहरू चाहिँ त्यो बगरमै, खोलाको बगरमै मात्रै बस्न चाहन्छ,
But God wants us to have a deeper journey with Him.
तर परमेश्वरले चाहिँ उहाँसँगको त्यो गहिरो यात्रामा गएको चाहनुहुन्छ।
Very interesting character.
एकदमै रोचकिलो चरित्र छ।
He was so jealous for God.
अनि ऊ चाहिँ एकदमै परमेश्वरको निम्ति एकदमै काम गर्ने अथवा आरिस गर्ने जस्तो खालको थियो।
He did not hesitate to kill anybody who ever comes against God.
उसले चाहिँ परमेश्वरको विरुद्धमा जो पनि आउँछ उसलाई मार्नको निम्ति पावल कहिले पनि पछि परेन।
He killed many Christians.
पावलले धेरैजना इसाईहरूलाई पनि मारेको छ, धेरैवटा मण्डलीहरूलाई जलाएको छ।
He burned many churches. He was so jealous for God.
आज ऊ चाहिँ परमेश्वरको निम्ति अति नै काम गर्ने खालको थियो।
See, sometimes you and may be having a zeal for God,
आज त्यसरी नै तपाईँ र म पनि परमेश्वरको निम्ति एउटा जोसिलो हुन आवश्यक छ।
but your zeal should be according to the word of God.
तर हाम्रो जोस चाहिँ परमेश्वरको वचनको आधारमा हुनुपर्छ।
Amen. Without aligning with the word of God,
परमेश्वरको वचनमा नरहेर
your zeal, your faith, whatever you might be having, it has no meaning at all.
हाम्रो जति नै ठुलो विश्वास होस् अथवा जति नै ठुलो जोस होस् त्यसको कुनै पनि अर्थ हुँदैन।
But this guy, he was filled with the love for Yahweh.
तर यो पावल हामी हेऱ्यौँ भने चाहिँ आज परमेश्वरको प्रेमको निम्ति अति नै ऊ गहिरो रूपमा गएको थियो।
He got angry and upset over Christians.
आज ऊ चाहिँ इसाईहरूमा चाहिँ एकदमै रिस गरेको छ।
And he was going on a horse to kill the Christians.
अझ ऊ चाहिँ एकदमै खराब विचार लिएर चाहिँ इसाईहरूलाई मार्नको निम्ति गइरहेको थियो।
On the middle of the way to the Damascus,
अनि दमस्कसको बाटोको बिचमा
some phenomenal thing happened in his life.
अनि त्यहाँनिर चाहिँ एकदमै अलौकिक कुरो भएको छ।
A bright shining person appeared to him.
अनि एकदमै रचकिलो चखिलो परेको उज्यालो चाहिँ त्यहाँनिर देखा परेको छ।
It's not only a simple light, but it is a talking light.
अनि त्यो चाहिँ साधारण एउटा ज्योति मात्रै छैन, तर बोल्ने ज्योति थियो।
He said, Saul.
अनि त्यो आवाजले भन्छ सावल।
That light knows the name of the person.
अनि त्यो ज्योतिले चाहिँ त्यो मान्छेको नाम पनि जान्दथ्यो।
Hallelujah.
Hallelujah.
God is bigger than our brains.
परमेश्वर चाहिँ हाम्रो दिमागभन्दा ठुलो हुनुहुन्छ।
How many of you like to eat crabs?
तपाईँहरू कतिजनालाई अङ्गुर,
Gangota? Huh? Gangota? What?
गङ्गाटा, कतिजनालाई गङ्गाटा खानु मनपर्छ?
Yeah, we all like crabs.
हामी सबैजनालाई गङ्गाटा खानु मनपर्छ,
But how big is the crab's brain?
तर त्यो गङ्गाटाको दिमाग कति ठुलो हुन्छ?
एकदम सानो हुन्छ नि।
It's very small, tiny.
In a similar way, our comprehension about God is very little.
त्यसरी नै हाम्रो यो सोच विचार पनि परमेश्वर जो हुनुहुन्छ भन्ने चाहिँ त्यो सोच विचार हाम्रो सानो छ।
We can never know the Creator
हामीले चाहिँ कहिले पनि सृष्टिकर्तालाई साँचो रूपमा जान्न सक्दैनौँ।
and His awesome full power.
उहाँको जो चाहिँ एकदमै ठुलो खालको शक्तिशाली छ, त्यो कुरालाई हाम्रो समाजले कहिले पनि थाहा पाउन सक्दैन।
We can never understand Him fully.
हामी चाहिँ उहाँलाई एकदम पूर्ण रूपले कहिले पनि जान्न सक्दैनौँ।
Our understanding, our comprehension ability is so little.
हाम्रो क्षमता, त्यो उहाँलाई जान्न सक्ने क्षमता चाहिँ एकदमै धेरै थोरै छ।
When Saul encountered this phenomenon,
जब चाहिँ यो अनौठो खालको ज्योतिसँग सावलको जम्का भेट भयो,
he says, "Who are you, Lord?"
अनि सावलले भन्छ, प्रभु तपाईँ को हुनुहुन्छ?
He's asking a very straight question.
अनि पावलले चाहिँ एकदमै सिधा प्रश्न गरेको छ, तपाईँ प्रभु तपाईँ को हुनुहुन्छ?
Who are you, Lord? And today, every Christian should ask Jesus, "Who are you, Lord?"
आज चाहिँ सम्पूर्ण एक एक इसाईले चाहिँ येशूलाई सोध्नुपर्छ, प्रभु तपाईँ को हुनुहुन्छ?
If you know who Jesus is,
यदि तपाईँहरूलाई येशू को हुनुहुन्छ भन्ने थाहा भयो भने
your faith will change from glory to glory.
तपाईँको विश्वास चाहिँ एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुन्छ।
Your spiritual journey
तपाईँको आत्मिक यात्रा
will not be walking on the like a bullock cart. You will not be going on a bullock cart.
अनि त्यो चाहिँ एउटा रोडमा हिँडेको जस्तो मात्रै हुँदैन,
Like a bullock cart, what do you call like belka gadi?
गाडागुडीमा चढेको जस्तो होइन,
But you will be flying like an aeroplane.
तर तपाईँ चाहिँ एरोप्लेन जस्तो उड्न हुन्छ।
That's why we need to know who Jesus is.
त्यस कारणले गर्दाखेरि येशू को हुनुहुन्छ भन्ने कुरा हामीले जान्न आवश्यक छ।
Saul is asking, "How, Lord, who are you?"
अनि सावलले त्यहाँ सोधिरहेको छ, प्रभु तपाईँ को हुनुहुन्छ?
For some people, Jesus is a very good philosopher.
कसै कसैको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ एकदमै एउटा ज्ञानी व्यक्ति जस्तो हो।
So philosophy is like this.
एउटा ज्ञानको कुरो चाहिँ यस्तो हो,
Sometimes one guy was waiting at the cemetery.
एउटा मान्छे चाहिँ चिहानमा ऊ चाहिँ पर्खिरहेको थियो।
Every morning he comes there.
अनि जहिले पनि त्यो चिहान घारीमा चाहिँ त्यो मान्छे आउने गर्थ्यो।
At the cemetery? Cemetery?
या चिहान घारी।
Oh. He waits till night 10 o'clock.
अनि ऊ चाहिँ रातिको 10 बजीसम्म त्यही चिहान घारीमा नै बस्ने गर्थ्यो।
He was faithful in doing the same thing for past 6 months.
अनि ऊ चाहिँ 6 महिनासम्म लगातार त्यही कुरा विश्वासयोग्य भएर गरिरहेको थियो।
Then the caretaker comes to this guy and asks him kindly,
अनि त्यहाँको त्यो के भन्छ त्यो चिहान घारीको चौकीदार आएर चाहिँ उसलाई राम्रोसँगले सोध्छ,
"Sir, I see you from past 6 months.
म चाहिँ तपाईँलाई 6 महिनादेखि यहाँ देखिरहेको छु, तपाईँले के कोही कसैलाई गुमाउनु भएको छ यस ठाउँमा,
Do you lost anybody? Were any of your family members were buried here?"
अथवा तपाईँको परिवारको कोही व्यक्ति यहाँनिर गाडिएको छ?
He says, "No."
उसले भन्यो छैन।
Then why do you come here?
अनि त्यो चौकीदारले भन्छ, त्यसो भए तपाईँ यहाँ किन दिनहुँ आउनुहुन्छ?
One guy has deceived me for $1 million. He
त्यो मान्छेले चाहिँ भनेछ, एकजना मान्छेले चाहिँ मलाई एक मिलियन डलर चाहिँ मलाई चुना लागेको छ भन्नु।
says, okay, you should go to the police station.
अनि उसले भन्छ, त्यसो भए, त्यो चौकीदारले भन्छ, त्यसो भए तपाईँको 1 मिलियन लगेको छ भने पुलिस स्टेसनमा जानुहोस् न,
Go and speak with an attorney general.
अनि गएर चाहिँ वकिलहरूसँग बातचित गर्नुहोस्, तपाईँ चाहिँ यहाँ किन आउनुभएको?
But why do you come here? No, everyone should come here one day.
त्यो मान्छेले भन्छ, सबैजना एक दिन चाहिँ यो चिहानमा आउनै पर्छ।
See, sometimes your philosophy will take you away from God.
कोही कोही बेला चाहिँ त्यो ज्ञान गुणको कुरोहरूले चाहिँ हामीलाई परमेश्वरदेखि अलग राख्छ।
Some they say Jesus is only a prophet.
कतिजनाले यसरी भन्ने गर्छन् कि येशू ख्रीष्ट चाहिँ एउटा अगमवक्ता मात्रै हो।
And they say with pride,
अनि उसले चाहिँ एकदमै गर्वको साथ घमण्ड गरेर भन्छ,
we worship only one God.
उहाँ चाहिँ हामी चाहिँ एक मात्र परमेश्वरलाई पुज्छौँ।
What if that one God becomes a wrong God?
तपाईँले के कहिले विचार गर्नुभएको छ कि तपाईँले एउटा मात्र परमेश्वरलाई, ईश्वरलाई पुजेको चाहिँ त्यही ईश्वर चाहिँ गलत निस्क्यो भने?
Mind-blowing question.
यो चाहिँ एकदमै हाम्रो दिमाग नै फटाउने प्रश्न छ।
With pride, they say, we worship only one God.
हामी चाहिँ एकदम कसैले चाहिँ घमण्डको साथ हामी चाहिँ एउटा मात्र ईश्वरलाई पुज्छौँ भनेर भन्छ,
But what if that single being is wrong?
तर त्यही ईश्वर पुजेको एउटै मात्र ईश्वर चाहिँ गलत निस्क्यो भने, झुट निस्क्यो भने त्यसको के?
Many have different opinions about Jesus Christ.
धेरैजनाको येशू ख्रीष्टको बारेमा धेरै विचारहरू हुन्छ,
But Paul is asking, who are you, Lord?
तर पावल यहाँनिर सोध्दैछ, प्रभु तपाईँ को हुनुहुन्छ?
Even after the 2.5 decades of his ministry,
अनि उसको चाहिँ लगभग 25 वर्षको सेवकाईमा पनि
still he says, Lord, I want to know you more.
अझै पावलले भन्छ, प्रभु म तपाईँलाई अझै जान्न चाहन्छु,
I want to just come closer to you.
म तपाईँको नजिक आउन चाहन्छु, तपाईँ को हुनुहुन्छ प्रभु?
Who are you, Lord? See, we have 27 books in the New Testament.
यो नयाँ नियममा चाहिँ हामीमा 27वटा पुस्तकहरू छ।
Which is the first book was written in the New Testament?
नयाँ नियममा सबैभन्दा पहिलो लेखेको पुस्तक कुन हो?
You are wrong. Mark, you are wrong.
मत्ती पनि होइन, मर्कुस पनि होइन, गलत हो।
First Thessalonica was written first.
पहिलो थेसलोनिकी चाहिँ नयाँ नियममा पहिलो पुस्तक लेखिएको थियो, त्यो चाहिँ पावलले लेखिएको थियो।
It was written by Paul. What a deeper understanding he had about Jesus Christ.
हेर्नुहोस् त, यो पावलले चाहिँ कस्तो भित्रीसँगले येशू ख्रीष्टलाई बुझेको थियो।
Even before the Gospels were written,
यो सुसमाचारको पुस्तकहरू लेखिनुभन्दा अगाडि नै
he wrote deeper understanding about Jesus Christ.
अझै पावलले चाहिँ येशू ख्रीष्टको बारेमा एकदमै गहिरो वास्तविकतालाई लेखेको छ।
He presented the gospel.
आज उसले चाहिँ त्यो कुरो चाहिँ सुसमाचारलाई प्रस्तुत गरेको छ।
That's why Paul says,
त्यस कारणले गर्दा पावलले भन्छ, मलाई कसैले पनि सिकाएन,
nobody taught me anything. I haven't learned anything from anybody.
मैले चाहिँ कसैबाट पनि केही कुरो सिकेको छुइनँ,
But I have received this revelation from God.
तर मैले चाहिँ यो प्रकाशलाई चाहिँ परमेश्वरबाट पाएको छु।
Yet his revelation is aligned with the word of God.
तरै पनि उसको त्यो प्रकाश चाहिँ परमेश्वरको वचनको आधारमा छ।
Are you with me this morning?
के तपाईँ मसँगै हुनुहुन्छ यो बिहानी?
Many people, they scratch their head, what this guy is talking about nonsense, I can't understand.
धेरैजना मान्छेहरू चाहिँ आज यो पास्टरले के प्रचार गर्दै हुन्छ भनेर टाउको कनाइरहनु भएको छ।
But I can't help.
म तर तपाईँलाई आज सहयोग गर्न सक्दिनँ,
This is how I talk.
यसरी नै म बोल्छु।
Please bear with me.
एकदम ध्यान दिएर सुन्नुहोस्।
Whether you like me, dislike me.
तपाईँले मलाई मन पराउनुहोस् या नपराउनुहोस्, ध्यान दिएर सुन्नुहोस्।
Allow me to eat your brains for half an hour.
यो आधी घन्टासम्म चाहिँ तपाईँको यो दिमागलाई चाहिँ खुवाउनको निम्ति मलाई समय दिनुहोस्।
Amen? Since you said amen, thank you so much.
तपाईँले आमेन भन्नुभयो, धेरै धेरै धन्यवाद।
Even Mark chapter 8, 27 to 29.
मर्कुस 8:27 र 28
Jesus is asking his own disciples,
येशू ख्रीष्टले चाहिँ आफ्नै चेलाहरूलाई सोधिरहनु भएको छ,
who do you think I am?
तिमीहरू चाहिँ म को हो भनेर भन्छौ?
Disciples were following Jesus.
अनि चेलाहरूले चाहिँ येशूलाई पछ्याइरहेको थियो।
Because following Jesus is what a blessing.
अनि किनभने येशू ख्रीष्टलाई पछ्याउनु चाहिँ कति आशिषको कुरो थियो।
You don't need McDonald's, you don't need Chick-fil-A.
तपाईँलाई चिकफिले पनि चाहिँदैन, म्याकडोनल्ड पनि चाहिँदैन।
What is that other thing? Chipotle? What is the meaning of Chipotle? It's a खुर्सानी.
त्यो चिपोटलेको अर्थ के हो? खोर्सानी।
तपाईँलाई थाहा छैन? Oh. Nobody needs anything.
कसैले केही कुराको खाँचो पर्दैन।
Jesus turning the bread and multiplying that
येशूले चाहिँ रोटीलाई चाहिँ एकदम गुणात्मक रूपमा परिवर्तन गर्नुभयो
and is blessing each and everybody.
अनि सबैजनालाई आशिष बोल्नुभयो।
Eating is free, drinking is free.
अनि एकदमै खानु पिउनु शब्द सबै कुरो सित्तैमा थियो।
Many were following Jesus.
धेरैजनाले येशूलाई पछ्याइरहेको थियो।
He's asking them,
अनि येशूले चाहिँ उहाँहरूलाई सोध्दै हुनुहुन्छ, तिमीहरू चाहिँ म को हो भन्ने तिमी भनेर भन्छौ?
who do you think I am? See, if you know who he is,
यदि तपाईँलाई चाहिँ उहाँ को हुनुहुन्छ भन्ने थाहा भयो भने
you will have a paradigm shift in your spiritual life.
अनि त्यो कुरोले चाहिँ तपाईँको भित्र आत्मिक हृदयलाई चाहिँ जान्ने गर्दछ।
There are two types of faiths.
त्यहाँनिर चाहिँ दुई खालको, दुई प्रकारको विश्वास छ।
One is objective faith, another is subjective faith.
अनि एउटा चाहिँ विषय वस्तुमा रहेर विश्वास गर्ने अनि अर्को चाहिँ वस्तुमा मात्रै।
Subjective faith can change.
त्यो चाहिँ जुन विश्वास चाहिँ एउटा विषयमा रहन्छ त्यो चाहिँ परिवर्तन हुन्छ।
You came to Christ because of your healing.
तपाईँ चाहिँ येशू ख्रीष्टलाई तपाईँको चङ्गाइको कारणले गर्दाखेरि येशूमा आउनुभयो।
God healed your headache and you came to know Jesus Christ.
तपाईँको टाउको दुख्ने परमेश्वरले चङ्गाइ गर्नुभयो अनि तपाईँ येशू कहाँ आउनुभयो।
But after coming to Christ,
तर येशूमा आइसकेपछि
you found you got a cancer.
तपाईँले थाहा पाउनुभयो कि तपाईँलाई क्यान्सर छ।
अगाडि जानु सक्दैन, पछाडि पनि जानु सक्दैन, के गर्नु अहिले? That is called subjective faith.
त्यो चाहिँ एउटा विषयमा रहेको विश्वास हो।
So that's why we need to concentrate more on the objective faith.
त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ त्यो विषयमा मात्रै होइन तर वस्तुमा हाम्रो विश्वासलाई लाउनु पर्दछ।
Let there be a blessing or no blessing.
त्यो चाहिँ सायद आशिषको कुरो होस् या आशिषको कुरो नहोस्,
Let my wish come to true or it doesn't.
सायद मैले सोचेको कुरो आओस् या नआओस्,
This happens when you know who Jesus is.
यो चाहिँ हुन आउँछ जब चाहिँ तपाईँले येशू को हुनुहुन्छ भन्ने कुरो जान्नुहुन्छ।
So, opinion versus revelation.
जुन कुरो चाहिँ हाम्रो यो सोच, हामीलाई लागेको कुरो अथवा प्रकाशको कुरो,
It has a huge difference in between these two things.
यो कुरोमा चाहिँ एकदमै धेरै ठुलो भिन्नता छ।
Opinion comes over eyesight.
हामीले चाहिँ सोचेको कुरो चाहिँ हाम्रो यो दिमागबाट आउँदछ।
A guy who visits the dermatologist and says his problem, a skin doctor.
जसले चाहिँ यो छालाको बारेमा, छालाको रोगको बारेमा हेर्छ त्यसलाई चाहिँ छालाको डाक्टर भनेर भन्ने गर्दछ।
You say guy goes to the dermatologist.
अनि एकजना मान्छे चाहिँ यो छालाको डाक्टरकोमा गएछ
Sir, I have a problem.
अनि उसले गएर भनेछ, डाक्टर साहब मेरोमा यहाँ समस्या छ,
I lost the sense. Sense. I lost the sense.
मैले चाहिँ यो थाहा पाउन छोडेँ, यो स्पर्श थाहा पाउन छोडेँ।
Spurs. Then the doctor asks, from how long?
अनि डाक्टरले भन्छ कति भयो यस्तो भएको?
Since when I went to see a girl from a marriage.
त्यो दिनदेखि जुन दिन चाहिँ म विवाहको निम्ति केटी हेर्नको लागि गएको थिएँ
Okay, forget it. Well, if you got it. You saw only the outer shape.
अनि हामी चाहिँ बाहिरको रूपलाई मात्रै देख्ने गर्छौँ।
Oh, कति राम्रो सुन्दर केटी. Oh, I love her so much. And you lost the sense.
ओहो कति राम्रो, कति सुन्दर स्त्री, म त एकदमै धेरै माया गर्छु भनेर उसले त्यो स्पर्शलाई नै गुमाएको रहेछ।
Then the true story begins after the marriage.
अनि त्यो स्टोरी साँचो कथा चाहिँ विवाहपछि मात्र सुरु हुन्छ।
It's only joke, okay?
यो चाहिँ ठट्टा मात्रै गरेको।
Opinion versus revelation.
हामीलाई लागेको कुरो अनि त्यहाँदेखि एउटा प्रकाशको कुरो,
Eyesight versus insight.
हाम्रो आँखाले देखेको कुरो चाहिँ भित्री देखेको कुरो।
Many saw Jesus Christ.
धेरैले यीशुलाई देख्यो,
He was only maybe 5 foot point five, 5.5 tall.
सायद यीशु ख्रीष्ट 5.5 फुट मात्रै अग्लो हुनुहुन्थ्यो।
They thought he is only a man.
अनि धेरैले भनेछ ओ यो त साधारण एउटा मान्छे मात्र हो,
He is not strong like Samson.
ऊ चाहिँ सिम्सोन जस्तो बलवान छैन,
He is not wise like Solomon.
Solomon जस्तो बुद्धिमानी पनि छैन।
Many thought like that.
धेरैजनाले यसरी सोच्यो,
But few people, they had a revelation about Jesus Christ.
तर थोरै व्यक्तिमा मात्र चाहिँ यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने उनीहरूलाई त्यो प्रकाश थियो।
In book of Ezekiel,
इजिकेलको पुस्तकमा
we see four creatures
हामीले चाहिँ त्यहाँनिर चारवटा जनावरलाई दर्शाएको पाउँछौँ।
and we have four gospels.
अनि हामीमा त्यसरी नै चारवटा सुसमाचारको पुस्तक छ।
And each gospel is presenting Jesus' aspect,
अनि एक एकवटा पुस्तकले चाहिँ यीशु ख्रीष्ट को हो अथवा के हुनुहुन्छ भन्ने कुरो दर्शाएको छ।
his human aspect,
अनि यीशुको चाहिँ बाहिरी मानिसको जस्तो शरीरको कुरो,
his kingly aspect,
उहाँको राजाको जस्तो,
his priesthood aspect.
अनि उहाँको चाहिँ पुजारीको जस्तो।
And the fourth one is divine aspect.
अनि चौथो चाहिँ अनि उहाँको चाहिँ एकदम अलौकिक विचार।
Matthew begins about the birth of Jesus Christ.
मत्तीले चाहिँ येशू ख्रीष्टको जन्मबाट सुरु गरेको छ।
Matthew, Mark, Luke, they speak about that one.
Matthew, मर्कुस, लुकाले येशूको जन्मको बारेमा प्रस्तुत गरेको छ।
But when it comes to John,
तर जब यूहन्नामा आइपुग्छौँ हामी,
see, John is the dearest disciple to Jesus Christ.
यूहन्ना चाहिँ येशू ख्रीष्टको एकदमै नजिकको मित्र थियो,
He's called beloved of Jesus.
एकदम अति नै येशूको प्रिय मित्र।
He always used to lean upon the bosom of Jesus.
ऊ चाहिँ यूहन्ना चाहिँ जहिले पनि येशूको छेउमा बस्ने गर्थ्यो।
He could hear the heartbeat of Jesus.
यूहन्नाले चाहिँ येशू ख्रीष्टको धड्किरहेको त्यो मुटुको धड्कन पनि सुन्न सक्थ्यो।
That's why Jesus revealed the book of Revelation to John.
त्यस कारणले गर्दाखेरि यो प्रकाशको पुस्तक चाहिँ येशू ख्रीष्टले यूहन्नालाई प्रकट गर्नुभयो।
There is a song. What is the song? Duk dukine some. Yeshuko Chatima.
त्यहाँ एउटा गीत छ नि, येशूको छातीमा।
But if you're in Kathmandu and just you cannot hear my heartbeat.
यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ अनि म यहाँ छु भने तपाईँले मेरो धड्कनलाई सुन्न सक्नुहुन्न।
If you're closer to Jesus,
यदि तपाईँ येशूको नजिक हुनुहुन्छ भने,
if you have an intimate relationship with Him,
येशूसँग चाहिँ तपाईँ घनिष्ठ सम्बन्धमा हुनुहुन्छ भने
that's when you can hear His heartbeat.
त्यति बेला मात्र तपाईँले उहाँको धड्कनलाई सुन्न सक्नुहुन्छ।
John was pretty closer than anybody to Jesus.
यूहन्ना चाहिँ सबैभन्दा येशूको नजिक थियो
And Jesus revealed Himself to him.
अनि येशूले चाहिँ आफैलाई यूहन्ना कहाँ प्रकट गर्नुभयो।
Can we open our Bibles to John 1:1, Gospel of John 1:1?
हामी सुसमाचारको यूहन्ना 1:1 आउनेछौँ।
Can we read it in Nepali?
म सबैजनाको निम्ति नेपालीमा पढिदिनेछु। यहाँ यसरी भन्दछ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
See, Word was in the beginning,
हेर्नुहोस् है, आदिमा वचन, सुरुवातमा वचन हुनुहुन्थ्यो
and Word was with God,
अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै पूर्ण रूपमा परमेश्वर हुनुहुन्थ्यो।
and Word was fully God. Hey, he's not talking about Mary, he's not talking about Joseph, he's not talking about anything.
यहाँनिर चाहिँ मरियमको बारेमा कुरा गरिरहनु भएको छैन, येशूको बारेमा कुरा गरिरहनु भएको छैन, कसै मानिसको बारेमा कुरा गरिरहेको छैन।
He's not even bothered about Gabriel.
अनि यहाँनिर चाहिँ दाउदको बारेमा पनि कुरा गरिएको छैन।
Even he is not talking about Gabriel, Angel Gabriel.
अनि गाब्रिएल स्वर्गदूतको बारेमा पनि कुरा गरेको छैन।
He's tried speaking something about the Word of God.
अनि यहाँनिर चाहिँ परमेश्वरको वचनको बारेमा कुरा गरिएको छ।
Word was in the beginning.
वचन चाहिँ आदिमा वचन थियो।
I scratch my head each time I read that.
जब जब म यो वचनलाई पढ्ने गर्छु तब म एकदमै टाउको कनाउने गर्छु।
See, his revelation about Jesus Christ.
अनि यो चाहिँ उहाँको येशू ख्रीष्टको बारेमा ल्याइएको प्रकाश।
Now he is presenting his revelation to the people.
अब यही प्रकाश चाहिँ उहाँले अब मानिसहरूमा प्रस्तुत गरिरहनु भएको छ।
Hey, this word is in the beginning.
हेर्नुहोस् है, यो जुन वचन थियो त्यो वचन चाहिँ सुरुवातमा आदिमा थियो।
That means he is taking us back to Genesis.
यसको मतलब चाहिँ यो वचन, यो पदले चाहिँ हामीलाई उत्पत्तिको पुस्तकमा लगिरहेको छ।
Amen. Hallelujah.
Hallelujah.
Now we will have a better picture of Jesus Christ.
अब चाहिँ येशू ख्रीष्टको जुन असली चित्र छ त्यो कुरोलाई हामी देख्छौँ।
Hey, Jesus is the Word of God.
हेर्नुहोस् है, येशू ख्रीष्ट चाहिँ परमेश्वरको वचन हुनुहुन्छ।
He is in the beginning.
उहाँ चाहिँ सुरुमा आदिमा हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि उहाँ चाहिँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ।
He is with God. And he is fully God. Let Holy Spirit help us to understand this one.
म इच्छा गर्छु कि पवित्र आत्मा परमेश्वरले हामीलाई यो बुझ्नको निम्ति सहायता गर्नुहोस्।
In Genesis chapter 12,
उत्पत्ति 12 अध्यायमा
we read God speaking with Abraham.
हामी यो कुरा पाउँछौँ कि परमेश्वर चाहिँ अब्राहमसँग बोलिरहनु भएको थियो।
See, sometimes we read the Bible, but we may not understand what it is saying.
कोही कोही बेला हामी बाइबल त पढ्छौँ तर त्यो बाइबलले के भन्दैछ भन्ने कुरा हामी बुझिरहेको हुँदैनौँ।
But we read the Bible like we read the rates in Walmart,
हामी चाहिँ बाइबल यस्तो प्रकारले पढ्छौँ कि वालमार्टमा भएको कुनै पुस्तक अथवा केही कुरा पढेको जस्तो,
like a price tags.
त्यो वालमार्टमा दामहरू राखेको हुन्छ नि, त्यो दामहरू जस्तो
You look at it, okay. You look at it, okay. We read Bible like that.
हामी चाहिँ त्यो वालमार्टमा राखेको प्राइसहरू, त्यो दामहरू जस्तो यसो हेर्दै यता पनि पुलुक हेर्दै त्यसरी पढ्छौँ।
But if you study the Bible very carefully,
तर यदि तपाईँले बाइबल चाहिँ एकदम ध्यान दिएर पढ्नुभयो भने
your mind will be blown away.
तपाईँको यो दिमाग नै एकदमै फाट्छ।
God speaks to Abraham.
परमेश्वर अब्राहमसँग बोल्नुभयो, उठ,
Get up, leave your father's house
अब आफ्नो पिताको घर छोड,
and show to the place where I will show you go. You have to go to that place.
म तँलाई जहाँ देखाउँछु त्यहाँनिर तँ जानुपर्छ।
We see Genesis 12 is the beginning of Abraham.
हामी यो कुरो पाउँछौँ कि उत्पत्ति 12 अध्याय चाहिँ अब्राहमको सुरुवात थियो।
That would be the first encounter with God.
त्यो चाहिँ अब्राहमको परमेश्वरसँगको पहिलो जम्का भेट थियो।
But if you read Acts chapter 7, verse 2 to 4,
तर जब हामी प्रेरितको पुस्तक 7:2-5 पढ्छौँ,
Stephen was saying and giving an account.
स्टेफनसले चाहिँ यो कुरो भन्दै त्यो कुराको लेखा दिइरहेको छ।
He says, Yahweh appeared to Abraham in Mesopotamia.
अनि त्यहाँनिर चाहिँ स्टेफनसले भन्दैछ कि यहोवा परमेश्वर चाहिँ मेसोपोटामियामा अब्राहम कहाँ देखा पर्नुभयो।
In Genesis 12,
उत्पत्ति 12 अध्यायमा
Abraham was a place called in Haran.
हेरन भन्ने जग्गामा चाहिँ अब्राहम थियो।
Already he left Mesopotamia.
उता मेसोपोटामिया अब्राहमले अघिबाट नै छोडिसकेको थियो, हेरनमा आएको छ।
He came to Haran. Now God says,
अब परमेश्वरले भन्दै हुनुहुन्छ,
get up and walk.
अब यहाँदेखि उठ र हिँड्न सुरु गर।
Without your prayer relationship with God,
त्यो परमेश्वरसँगको प्रार्थनाको सम्बन्ध बिना,
without a preparation,
हामी चाहिँ केही कुराको तयारी बिना
you cannot have a ministry.
हामी सेवकाईमा कहिले पनि उत्रन सक्दैनौँ।
Amen. Don't see all the building.
हामी बिल्डिङलाई, ठुल्ठुलो बिल्डिङलाई मात्र नहेरौँ, हामीले चाहिँ त्यो बिल्डिङको जगलाई हेर्न आवश्यक छ।
We need to see the foundations. Abraham had a strong relationship with God.
अब्राहमको चाहिँ परमेश्वरसँगको एकदमै बलियो सम्बन्ध थियो।
That's why he could recognize God's voice.
त्यस कारणले गर्दाखेरि अब्राहमले परमेश्वरको आवाजलाई चिनेको छ।
Genesis 12 says the word of God came to Abraham.
उत्पत्ति 12 अध्यायले भन्छ कि परमेश्वरको वचन चाहिँ अब्राहम कहाँ आयो।
What do you understand?
तपाईँले के बुझ्दै हुनुहुन्छ?
Maybe word of God mean he might have heard something, an audible voice.
तपाईँ सोच्दै हुनुहुन्छ यहाँ परमेश्वरको वचन आयो भन्दाखेरि एउटा केही आवाज अब्राहमले सुन्यो होला सायद भनेर सोच्दै हुनुहुन्छ होला।
You have to go back and read chapter 12.
तपाईँले चाहिँ घरमा गएर उत्पत्ति 12 अध्यायलाई पढ्न सक्नुहुन्छ।
Can we open our Bibles to chapter 12, verse 5?
आउनुहोस् न, हामी यति बेला नै उत्पत्ति 12 अध्यायमा हामी आउन 12:7लाई हामी हेर्नेछौँ।
Yeah, verse 7, yes, sir.
परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिमीलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए।
Amen. Now the author says the word appeared to him.
अनि यहाँनिर चाहिँ यो लेखकले भन्छ कि परमेश्वरको वचन चाहिँ यहाँनिर देखा पर्यो।
That means it is not an audible voice.
त्यसको मतलब चाहिँ एउटा आवाज मात्रै होइन,
It is not something whispering in his ears,
अझ कानमा केही कुरो गुन्जेको जस्तो मात्र होइन,
but he could see some being
तर अब्राहमले चाहिँ यहाँ कसै व्यक्तिलाई देखिरहेको थियो,
in a kind of human form.
एउटा मान्छेको जस्तो भेषमा।
In Genesis chapter 15,
उत्पत्ति 15मा
again, God appears to him.
फेरि परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो।
Maybe just it's so interesting story.
यो एकदमै रोचकिलो कथा छ।
After these things, the Lord's message came to Abraham in a vision. Verse 1.
आफ्नी पत्नी साराईबाट अब्राहम, त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो।
We think, okay, it's only vision.
हामी सोच्छौँ होला सायद यो त एउटा दर्शन मात्र हो,
But if you read the down the line,
तर जब तपाईँ तल पढ्दै जानुहुन्छ
the word of the Lord brings Abraham out of the tent.
त्यहाँनिर हामी यो पाउन सक्छौँ कि त्यो परमेश्वरको वचनले चाहिँ अब्राहमलाई चाहिँ त्यो तम्बुबाट बाहिर ल्याएको छ।
How can a word can bring Abraham out of the tent?
कसरी चाहिँ एउटा शब्द अथवा बोलीले मात्र चाहिँ अब्राहमलाई त्यो तम्बुबाट चाहिँ बाहिर ल्याउन सक्छ?
It's not a vision, it's not a voice, but a being appeared to him.
यो चाहिँ एउटा साधारण आवाज मात्र थिएन अथवा देखेको सपना चाहिँ दर्शन मात्र थिएन, तर एउटा स्वयं मान्छे नै जस्तो थियो।
Amen.
Amen.
Many Muslims, they ask this one.
धेरैजना मुस्लिमहरूले यो प्रश्न सोध्ने गर्छ,
How a God can become a man?
कसरी चाहिँ परमेश्वर एउटा मानिस बन्न सक्नुहुन्छ?
If he cannot become a man, he cannot be a God.
उनीहरूले भन्छन् कि उहाँ चाहिँ,
I say, if he does not have an ability to become a man, then he is not God.
तर म चाहिँ यो भन्छु कि यदि परमेश्वर चाहिँ एउटा मानिस बन्न सक्नुहुन्न भने उहाँ परमेश्वर नै होइन,
Because he is all-powerful.
किनभने उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ।
He is the creator of all things. उहाँ
चाहिँ सबै कुरोको सृष्टिकर्ता हुनुहुन्छ।
He can take any form.
उहाँले चाहिँ जुनै जेको पनि भेष लिन सक्नुहुन्छ।
Sometimes Jesus comes in the form of your pastor in your dreams and visions.
कोही कोही बेला चाहिँ तपाईँको दर्शन सपनामा चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँको पास्टरको रूपमा आउनुहुन्छ।
Why didn't you give the 10th part this month? You forgot to give your tithes this morning.
सायद कतिजनाले दशांश चाहिँ दिन बिर्सिनु भयो होला यो बिहान।
See, we see from Genesis chapter 12 to 50, the word of God appearing to many people.
हामीले यो उत्पत्ति 12 अध्यायदेखि 15 अध्यायसम्म जब हामी हेर्छौँ भने परमेश्वरको वचन चाहिँ धेरै मानिसहरू कहाँ देखा परेको कुरा हामी पाउँछौँ।
In Genesis chapter 18.
अब उत्पत्ति 18 अध्यायमा
Oh, can I continue?
म गइरहँदाखेरि हुन्छ,
Three people came to Abraham.
यो उत्पत्ति 18 अध्यायमा चाहिँ 3जना व्यक्ति अब्राहम कहाँ आएको छ।
See, now the word of God came into the human being,
अब हेर्नुहोस् है, यहाँनिर परमेश्वरको वचन चाहिँ एउटा मानिसको रूपमा आएको छ।
not only coming in the human being, but this being is eating biryani.
त्यो परमेश्वरको वचन जुन चाहिँ मानिसको रूपमा आएको थियो, मानिसको रूपमा मात्रै आएन, तर झ्याप्प पलाइटो कसेर बसेर बिरयानी पनि खाँदैछ।
Out of three angels, two have left to Sodom and Gomorrah,
अब यो 3जना स्वर्गदूतहरूमध्ये 2जना चाहिँ सदोम र गोमराको निम्ति गएको छ भने,
but Abraham left with the word of the Lord.
तर अब्राहम चाहिँ त्यो एउटा स्वर्गदूत जो परमेश्वरको वचन थियो त्योसँग बसेको छ।
He knew this is not an angel, but the word of the Lord who came in a human form.
आमेन। अब्राहमलाई यो कुरो थाहा थियो कि यो चाहिँ साधारण एउटा स्वर्गदूत मात्रै होइन, तर त्यो परमेश्वरको वचन हो जो चाहिँ एउटा मानिसको रूपमा आउनुभएको छ।
How do we know that Abraham knows him like that?
हामी चाहिँ कसरी थाहा पाउन सक्छौँ कि अब्राहमले त्यसरी नै त्यो व्यक्तिलाई जानेको थियो?
You have to read your Bibles.
तपाईँले तपाईँको बाइबललाई पढ्नुपर्छ,
Because he says to that angel,
किनभने अब्राहमले त्यो स्वर्गदूतलाई यसो भनेको छ,
Lord, Lord,
प्रभु,
will you destroy the righteous along with the wicked?
के तपाईँले चाहिँ धर्मीहरूलाई चाहिँ त्यो दुष्टहरूसँगै नष्ट गर्नुहुन्छ?
You are the judge of all the earth.
तपाईँ चाहिँ यो सम्पूर्ण संसारको न्यायकर्ता हुनुहुन्छ।
Who is the judge of all earth?
पर यो संसारको सबै, यो सबै संसारको न्यायकर्ता को हुनुहुन्छ?
God is the judge.
परमेश्वर न्यायकर्ता हुनुहुन्छ।
Now he is ascribing that attribute to this angel.
अब त्यो खालको स्वभाव चाहिँ अब्राहमलाई चाहिँ त्यो स्वर्गदूतलाई भनिरहेको छ।
That means he is equating the word of the Lord who appeared to him with Yahweh.
त्यसको मतलब चाहिँ जुन वचन चाहिँ उसको सामु देखा परेको उसँग थियो, त्यो वचनलाई चाहिँ परमेश्वर यहोवा परमेश्वरसँग अब्राहमले दाँजिरहेको छ।
I don't know how many of you are understanding.
मलाई थाहा छैन तपाईँले कतिजनाले बुझ्दै हुनुहुन्छ,
But thank God for the gaps or bridges that God gave in our brain.
तर यसको लागि धन्यवाद जुन चाहिँ कान र दिमागको बिचमा परमेश्वरले यो ग्याप राखिदिनु भएको छ।
The things we understand, we take it inside.
जे कुरो हामी बुझ्छौँ त्यो कुरो हामी भित्र हृदयमा राख्छौँ।
If you don't understand,
यदि हामीले त्यो कुरोलाई बुझेनौँ भने
it goes from here, it comes from that side.
यो कानदेखि पसेर यो कानदेखि निस्किन्छ,
Thank God for that bypassing way.
यो यतादेखि पसेर यतादेखि निस्किने ठाउँको लागि पनि परमेश्वरलाई धन्यवाद होस्।
Anyway, let me help you.
जे भए पनि म तपाईँलाई सहयोग गर्न चाहन्छु।
Sir, how much time do I have? Oh, thank you so much.
हामीसँग धेरै समय छ, अझै पनि धन्यवाद होस्।
I like my brother, Pastor Binay,
हाम्रो पास्टर विनय एकदमै मलाई मनपर्छ।
because we don't have actually time.
वास्तवमा भन्नुपर्दाखेरि हामीमा सीमित एउटा लिखित अथवा यो समय भनेर भनेको तोकिएकै छैन।
All our time belongs to God.
सबै समय चाहिँ परमेश्वरको हो।
Let God take our time.
परमेश्वरले आफ्नो समय ल्याउन् यस ठाउँमा।
But I don't want to prolong, but let me help you understand this truth.
म धेरै लामो त जान्न, तर यो वचनले के भन्दैछ भन्ने कुरो म तपाईँलाई मद्दत गरौँ।
See, Abraham's relationship with God is growing day by day.
जुन चाहिँ अब्राहमको चाहिँ परमेश्वरसँगको सम्बन्ध थियो त्यो चाहिँ दिनहुँ बढिरहेको छ।
He's addressing, you are the judge.
उसले चाहिँ भन्दैछ कि प्रभु तपाईँ न्यायकर्ता हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ यो रूपमा आउनुभयो।
You are God. You came in this form. In chapter 22,
त्यही उत्पत्ति 22 अध्यायमा
God asked, Abraham, you have to offer your only one son as a burnt offering on Mount Moriah.
परमेश्वरले भन्नुभयो कि हे अब्राहम, तैँले चाहिँ तेरो एकमात्र छोरालाई चाहिँ मैले देखाएको डाँडामा तैँले बलिदान गर्नुपर्छ।
Now the language is shifting.
अब चाहिँ यहाँले हामीले राम्रोसँग हेऱ्यौँ भने जुन चाहिँ त्यो भाषा थियो त्यो चाहिँ बदली भइरहेको छ।
From the word of the Lord, it changed to the angel of the Lord.
अब त्यो परमेश्वरको वचनबाट चाहिँ स्वर्गदूतमा परिवर्तन भएको छ।
It's not a simple messenger, but is a special angel of the Lord.
यो चाहिँ एउटा साधारण स्वर्गदूत मात्रै थिएन, तर परमेश्वरको एकदमै खास स्वर्गदूत थियो।
Abraham and Isaac, they are climbing the mountain.
अब यहाँ हामीले हेऱ्यौँ भने अब्राहम र इसहाक चाहिँ त्यो डाँडामा गइरहेको छ।
Isaac says, Dad, we have everything, but where is the animal for sacrifice?
अनि इसहाकले भन्छ, हे पिता, हामीसँग सबै कुरोहरू छ, तर त्यो बलिदान चढाउनको निम्ति भेडा चाहिँ खोइ?
Abraham says, Jehovah Jireh.
अब्राहमले भन्छ, यहोवा यिरे।
See, in fact, if you have to understand the in-depth meaning of that,
वास्तवमा भन्नुपर्दा तपाईँले त्यो शब्दको गहिरो अर्थलाई चाहिँ बुझ्नुभयो भने
the Lord will provide upon the mountain of God.
परमेश्वरले चाहिँ उहाँको डाँडामा परमेश्वरले जुटाउनुहुन्छ।
Well, let me say it again.
म फेरि पनि भन्न चाहन्छु,
The provision of the Lord comes on the mountain of God.
परमेश्वरको प्रबन्ध चाहिँ परमेश्वरको डाँडामा आउँछ।
Many of us, we quote Jehovah Jireh.
हामी धेरैजनाले यहोवा यिरे भनेर भन्ने गर्छौँ, ओ परमेश्वरले यसको वास्ता गर्नुहुन्छ।
We said the Lord will take care. No, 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 no.
हुँदैन, हुँदैन, हुँदैन।
The provision of the Lord comes on the mountain of God.
परमेश्वरको प्रबन्ध चाहिँ परमेश्वरको डाँडामा मात्र आउँछ।
Where God has asked you to go up.
यदि परमेश्वरले चाहिँ तपाईँलाई माथि उकालो जान अराउनु भयो भने, यदि तपाईँ त्यो जग्गामा जानुभयो भने,
If you go to that place, if you reach where God has asked you to reach,
यदि तपाईँ परमेश्वरले भन्नुभएको ठाउँमा पुग्नुभयो भने
that's where His provision will be waiting for you.
त्यहाँनिर मात्रै परमेश्वरको प्रबन्धले हामीलाई पर्खिरहेको हुन्छ।
You cannot stand at the foothill of Mount Moriah and ask God to do some miracle for you.
तपाईँ चाहिँ त्यो मोराई डाँडामा आफ्नो खुट्टालाई त्यहाँनिर राखेर चाहिँ परमेश्वरलाई मलाई यहीँनिर दिनुहोस् भनेर भन्न सक्नुहुन्न।
Abraham and Isaac were climbing the mountain.
यहाँनिर हामीले हेऱ्यौँ भने अब्राहम र इसहाक चाहिँ डाँडामा उकालो चढिरहेको छ।
How many legs are climbing?
कतिवटा खुट्टा माथि उकालो जाँदैछ?
4 legs are climbing.
चारवटा खुट्टा माथि जाँदैछ।
From the other end of the Mount Moriah,
अब त्यो डाँडाको मोराई डाँडाको चाहिँ अर्कोपट्टि,
another 4 legs are climbing the mountain.
हालेलुया, अर्को चारवटा खुट्टा चाहिँ माथि चढिरहेको, उकालो चढिरहेको छ।
The ram also climbing the mountain.
यता पछाडिबाट चाहिँ त्यो डाँडाको पछाडिबाट चाहिँ भेडा पनि माथि त्यो उकालो चढिरहेको छ।
As your obedience climbs the mountain,
यतापट्टिबाट जसै आज्ञाकारिता माथि उकालो चढ्दैछ,
your provision also comes on the mountain.
त्यसरी नै अर्कोपट्टि चाहिँ हाम्रो प्रबन्ध पनि माथि उकालो चढिरहेको छ।
The obedience and the provision of the Lord, they meet on the peak of the mountain.
अनि त्यो आज्ञाकारिता अनि परमेश्वरको प्रबन्ध चाहिँ माथि डाँडाको टुप्पामा मिल्दछ।
Amen.
Amen.
When Abraham wanted to kill his son,
अनि जब अब्राहमले चाहिँ आफ्नो छोरालाई मार्नको निम्ति चाहिँ आफ्नो हतियारलाई उठाउँदछ,
the angel of the Lord calls Abraham from heaven.
परमेश्वरको स्वर्गदूतले चाहिँ अब्राहमलाई माथि आकाश स्वर्गबाट चाहिँ बोलाउँदछ,
Abraham, stop, don't kill that young lad.
Abraham तेरो हातलाई थाम, तैँले आफ्नो छोरामाथि केही हानि नगर।
Study the language.
अब यहाँनिर राम्रोसँगले त्यो भाषालाई, बोलीलाई विचार गर्नुहोस्।
Since you did not held this lad from me,
यहाँनिर यस्तो भनेको छ कि तैँले चाहिँ तेरो छोरालाई चाहिँ मबाट नरोकेको कारणले
the angel of the Lord says, I am Yahweh. I have asked your son, but You are willing to offer your son for me.
अनि त्यो स्वर्गदूतको आवाजले चाहिँ भन्दछ, मैले चाहिँ तँलाई तेरो चाहिँ एकमात्र छोरालाई मागेँ, तेरो एकमात्र छोरालाई पनि मलाई दिनका निम्ति तँ रेडी भइस्।
See, do you see the angel of the Lord and Yahweh's deeper connection?
के तपाईँ यहाँनिर स्वर्गदूत अनि यहोवा परमेश्वरको त्यो सम्बन्धलाई देख्दै हुनुहुन्छ?
Amen. The word of the Lord,
परमेश्वरको वचन,
the angel of the Lord,
परमेश्वरको स्वर्गदूत अनि यहोवा।
and Yahweh. See, God coming in the form of human being.
यहाँनिर हेऱ्यौँ भने हामीले परमेश्वर चाहिँ एउटा मानिसको रूप लिएर आएको छ।
It's not a new thing.
अनि यो चाहिँ कुनै नौलो कुरो छैन,
It had been happening from Genesis.
यो उत्पत्तिदेखि नै यस्तो हुँदै आएको छ।
Only in book of Matthew, we see in another degree or level.
अनि यहाँनिर हामीले मत्तीको पुस्तकमा आएपछि मात्रै त्यो रूप चाहिँ अर्कै खालकोमा परिवर्तन भएको कुरा हामी पाउँछौँ।
Even Moses meets the very same angel of the Lord in a bush.
अनि मोसाले पनि त्यो जलिरहेको पोथ्रामा त्यस्तै खालको स्वर्गदूतसँग उसले भेट गरेको छ।
And the angel spoke to Moses.
अनि त्यो स्वर्गदूतले चाहिँ मोसालाई भनेको छ,
In fact, the very same angel who redeemed Israel.
त्यही स्वर्गदूत जसले चाहिँ इजरायलीहरूको उद्धार गर्यो,
And the angel guided them to the promised land.
अनि त्यही स्वर्गदूतले चाहिँ त्यो इजरायलीहरूलाई कनान देशसम्म, प्रतिज्ञाको देशसम्म डोर्याएर लग्यो।
Then Moses says, you better obey him.
अनि मोसाले भन्छ, तिमीहरूले चाहिँ उसको आज्ञा पालन गर्नु, उहाँलाई तिमीहरूले सुन्नु।
You better listen him. If you disobey him,
यदि तिमीहरूले चाहिँ उहाँको आज्ञा पालन गरेनौ भने
you will have a very severe consequences.
एकदमै धेरै खतरा कुरोहरू, हानिहरू हुँदछ।
Now I come to Paul.
अब हामी पावलमा आउँछौँ।
Paul says, you better accept this new covenant.
पावलले भन्छ, अब यो नयाँ करारलाई चाहिँ तिमीहरूले लिनुपर्दछ।
You better obey to the voice of Jesus Christ.
येशू ख्रीष्टको आवाजलाई चाहिँ आज्ञा पालन गर्नुपर्दछ।
If you disobey,
यदि आज्ञा पालन गरेनौ भने
how disobedient people were destroyed in the old covenant,
पुरानो नियममा जसरी आज्ञा पालन नगर्ने मान्छेहरू नष्ट भएका थिए,
and in a similar way, you also going to be destroyed by God.
त्यसरी नै तिमीहरू पनि आज्ञा पालन नगर्नेहरू नष्ट हुनेछौ।
Do you see the severity of the word of God?
के तपाईँले यहाँनिर परमेश्वरको त्यो समानतालाई देख्दै हुनुहुन्छ?
And Moses had an experience and talked with God.
मोसाले चाहिँ परमेश्वरसँगको त्यो बातलाई उसले अनुभव गरेको छ।
And God was appearing to many people.
अनि परमेश्वर चाहिँ धेरैजना मानिसहरू कहाँ देखा पर्नु भएको छ।
And he is offering his presence to them.
अनि उहाँले चाहिँ आफ्नो उपस्थिति चाहिँ उनीहरू कहाँ प्रकट गर्नुभएको छ।
How many of you know the Ark of the Covenant?
कतिजनाले चाहिँ त्यो करारको सन्दुकलाई जान्नुहुन्छ।
It was made out of the wood.
त्यो चाहिँ काठले बनिएको थियो।
And there the Ten Commandments were kept inside that box.
अनि त्यो करारको सन्दुकमा चाहिँ 10वटा आज्ञाहरू राखिएको थियो।
Why Moses made that with a box?
किन चाहिँ मोसाले चाहिँ त्यो बक्स बनायो?
Why did he go for the wood?
किन चाहिँ मोसा चाहिँ काठकै त्यो बक्स बनाउनु पर्यो?
He would have gone for the silver or gold.
मोसाले चाहिँ सुन या चाँदीको पनि त्यो सन्दुकको बक्सलाई बनाउन सक्थ्यो।
Do you want to know why?
के तपाईँ जान्न चाहनुहुन्छ किन काठकै बनाइयो?
Since you said no, okay, I don't want to say.
तपाईँले होस् भन्नुभयो, म भन्दिनँ।
Do you want to know?
तपाईँ जान्न चाहनुहुन्छ?
See, when the angel of the Lord appeared to Moses,
जति बेला चाहिँ परमेश्वरको स्वर्गदूत चाहिँ मोसा कहाँ देखा पर्नुभयो,
he appeared in the bush.
त्यो चाहिँ पोथ्रामा देखा पर्नुभयो।
It's a thorny bush.
त्यो चाहिँ एकदमै काँडै काँडा भएको थियो।
And Moses collects the wood from that bush and he made the box of the Ark of the Covenant.
अब त्यही पोथ्राबाट चाहिँ जो काँडै काँडा थियो, त्यही पोथ्राबाट चाहिँ मोसाले त्यो करारको सन्दुकको बक्सलाई बनाएको छ।
It reminds him how he met God in the bush.
त्यो कुरोले चाहिँ त्यो बक्सलाई हेर्दाखेरि चाहिँ कसरी परमेश्वरले चाहिँ उसलाई त्यो पोथ्रामा भेट गर्नुभएको थियो, त्यो कुरो सम्झिँदथ्यो।
And he keeps the commandments of God in that box.
अनि मोसाले चाहिँ परमेश्वरले दिनुभएको त्यो 10वटा आज्ञालाई चाहिँ त्यो बक्सभित्र राखेको थियो।
See, how many of you like honey?
तपाईँ कतिजनालाई मह मनपर्छ?
No, I'm not talking about your wives. I'm talking about real honey.
आफ्नो श्रीमतीको बारेमा होइन, साँच्चैकै महको बारेमा कुरा गरेको।
These honeybees,
यो मह भनेको चाहिँ
they collect the honey nectar from the flowers
अनि यो मौरीहरूले चाहिँ त्यो फुलहरूमा गएर चाहिँ त्यो फुलको रसहरूलाई लिने गर्छ।
and they build the hive in these thorny bushes
अनि उनीहरूले चाहिँ आफ्नो चाका चाहिँ यो काँडै काँडा भएको ठाउँदेखि चाहिँ चाका लाउने गर्दछ।
so that no enemy can attack them.
किन चाहिँ त्यसो गर्छ भन्दाखेरि शत्रुहरूले चाहिँ उनीहरूलाई आक्रमण नगरोस् भनेर।
Now Moses says,
अब मोशाले भन्छ,
take the words of God,
परमेश्वरको वचनलाई ल्याऊ, उहाँको आज्ञालाई ल्याऊ,
take his commandments, and hide them in these thorny bushes.
अनि चाहिँ यो काँडै काँडाले भरिएको पोथ्रामा चाहिँ त्यो वचनलाई राख, त्यसको सुरक्षा गर।
Protect them. Do not allow any enemy to rob them.
कुनै पनि शत्रुहरूलाई त्यो खोसेर लान, चोरेर लान नदेऊ।
Moses says, protect the commandments of God in your heart.
मोशाले भन्छ, परमेश्वरको आज्ञाहरूलाई चाहिँ आफ्नो हृदयमा सुरक्षित राख।
Just how this honey hive has kept there, you have to keep these commandments in your heart.
जसरी चाहिँ मौरीहरूले चाहिँ आफ्नो त्यो चाकालाई, महलाई चाहिँ एकदमै जोगाएर सुरक्षासँगले राख्दछ, त्यसरी नै परमेश्वरको वचनलाई तपाईँले मैले भित्र हृदयमा सुरक्षित राख्नुपर्छ।
Each and every detail has a deeper meaning in the Bible.
बाइबलमा हामीले एक एक सानो सानो कुरोलाई पनि हामीले हेऱ्यौँ भने यसको धेरै गहिरो गहिरो अर्थहरू छ।
John, he got a revelation about Jesus Christ.
यूहन्नालाई चाहिँ येशू ख्रीष्टको बारेमा प्रकाश उसलाई प्रकट गरिएको छ।
They rubbed their shoulders and they moved and played with Jesus.
यूहन्नाले चाहिँ आफ्नो काँध येशूसँगै बसेर यात्रा गरेको छ।
In fact, he's the cousin of Jesus Christ.
येशूको ऊ चाहिँ भान्जो जस्तै थियो, आफ्नै नातेदार थियो।
He knows him from the childhood.
यूहन्नाले येशू ख्रीष्टलाई चाहिँ सानो बच्चैदेखि जान्दथ्यो।
Hey, we played the cricket together.
हो, हामीले सँगै क्रिकेट खेलेको, ऊ चाहिँ एकदमै मेरो जिग्री दोस्ती हो।
He's just my friend. But once he had a revelation about him,
तर जसै उसले एक दिन येशू को हुनुहुन्छ भन्ने कुरो प्रकाश उसलाई मिल्यो नि,
and he prostrates before him and he calls him, my Lord, my Lord.
आज उसले चाहिँ एकदमै पुरै झुकेर चाहिँ उसले भन्छ, हे प्रभु, हे प्रभु।
And Paul says, we don't want to know Jesus anymore in the way that we knew him.
अनि पावलले भन्छ, हामीले चाहिँ यीशुलाई चाहिँ जति धेरै जानेको छौँ त्यति धेरै जान्न सक्दैनौँ।
We thought him is only a human being.
हामीले सोचेको छौँ कि उहाँ त साधारण मानिस मात्र हुनुहुन्छ।
We thought him he is a good teacher.
हामीले यो सोचिरहेको थियौँ कि उहाँ एउटा असल शिक्षक मात्र हुनुहुन्छ।
He's more than rabbi,
उहाँ चाहिँ रब्बी भन्दा पनि महान हुनुहुन्छ।
a guru. He is more than a teacher.
उहाँ चाहिँ शिक्षक भन्दा पनि महान हुनुहुन्छ।
He says, that word
त्यो वचन हुनुहुन्छ, त्यो वचन जो चाहिँ अब्राहम कहाँ देखा पर्नुभयो।
who appeared to Abraham. Why Jewish people, they hate Jesus, you know?
यहुदीहरूले किन येशूलाई घृणा गर्छ थाहा छ?
Hey, God can never come in the form of human being.
उनीहरूले भन्छ कि परमेश्वर कहिले पनि मानिसको रूपमा आउन सक्नुहुन्न।
But in fact, that happened to Abraham.
तर हामीले हेऱ्यौँ भने वास्तवमा त्यही कुरा अब्राहममा भयो।
We see two Yahwehs.
अब्राहमले चाहिँ दुईटा याहवेलाई देखेको छ।
One is invisible Yahweh in heaven
एकजना चाहिँ जो चाहिँ हामीले देख्न नसक्ने रूपमा माथि स्वर्गमा बसेको थियो,
and another visible Yahweh on earth.
अनि अर्को चाहिँ देखिन सक्ने यहोवा परमेश्वर यहाँ पृथ्वीमा।
That's why Jesus calls to Father and he prays to him.
त्यस कारणले गर्दाखेरि यीशुले पिता भनेर सम्बोधन गर्नुहुन्छ अनि यीशुले उहाँको प्रशंसा गर्नुहुन्छ।
You have invisible God in heaven
हामीले चाहिँ नदेखिने परमेश्वर स्वर्गमा हुनुहुन्छ,
and a visible God, Jesus, on earth.
अनि यहाँनिर चाहिँ देखिने परमेश्वर जो यीशु हुनुहुन्छ यस संसारको लागि।
You see two powers.
हामीले यहाँ हेऱ्यौँ भने दुईटा शक्ति।
This is not a new theology.
यो चाहिँ नयाँ खालको शिक्षा होइन,
In fact, this is the word of God.
वास्तवमा भन्नुपर्दा यही चाहिँ परमेश्वरको वचन हो।
From Genesis 12 to the 50, you see that one.
हामीले उत्पत्ति 12 देखि 15 सम्म त्यो कुरोलाई हामी देख्न सक्छौँ।
Now John gets up and excited. Hey, come on, man, this is the word of God.
अनि एकदमै यहाँनिर यूहन्ना चाहिँ एकदमै खुसी भएर भन्दछ, ओहो यो चाहिँ परमेश्वरको वचन हो।
The very same word who appeared to Abraham,
उसले भन्दछ त्यो वचन जो चाहिँ अब्राहम कहाँ देखा पर्यो,
who came in the form of human being,
जो चाहिँ एउटा मानिसको रूपमा अब्राहम कहाँ आयो,
and who presented himself to Moses,
जसले चाहिँ मोशालाई आफूले आफूलाई प्रस्तुत गर्यो,
now he took on the flesh.
अब त्यही वचन चाहिँ शरीर धारण गर्यो।
The word became flesh.
त्यही वचन चाहिँ देहधारी हुनुभयो।
Hallelujah.
Hallelujah.
What a deeper understanding that is.
ओ हेर्नु त कति गहिरो यो ज्ञान।
Jesus is not suddenly coming into the play in the history.
येशू ख्रीष्ट चाहिँ एकदमै अचानक इतिहासमा आउनुभएको होइन, उहाँको चाहिँ एकदमै लामो इतिहास छ।
He has a long history. In fact, he is the one who said, let there be light.
वास्तवमा भन्नुपर्दा उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले भन्नुभयो उज्यालो होस्, अनि उहाँ सृष्टिकर्ता हुनुहुन्छ।
And he is the creator. Paul says everything has been created for him and through him and by him.
अनि पावलले यसरी भन्नुहुन्छ कि सबै सृष्टिहरू चाहिँ उहाँले नै सृष्टि गर्नुभयो अनि उहाँद्वारा नै सबै कुरोहरू बनिए।
He is going much deeper than John now.
अनि उहाँ चाहिँ त्यो यूहन्ना भन्दा पनि एकदमै धेरै महान हुनुहुन्छ।
And John says, the Word became flesh
अनि यूहन्नाले भन्छ वचन देहधारी हुनुभयो
and he moved among us.
अनि त्यही देहधारी चाहिँ हामी बिचमा रहनुभयो।
He came to his own, but his own did not recognize him. His own people.
उहाँ चाहिँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर आफ्नै मानिसहरूले उहाँलाई चुनेन।
The light was shining in the darkness, but the darkness could not comprehend that light.
अब त्यो ज्योति चाहिँ अन्धकारमा चम्किरहेको थियो, तर त्यही अन्धकारले चाहिँ ज्योतिलाई थाहा गरेन।
Oh, what was he meant by?
उसले के भन्नु खोजेको यो?
In the tabernacle of Moses,
मोसाको वासस्थानमा
there were three parts. Three parts were there.
अनि त्यहाँनिर चाहिँ तिनवटा भाग थियो।
The most holiest of holies
त्यहाँनिर चाहिँ एकदमै पवित्र पनि पवित्र थियो, अनि त्यहाँनिर चाहिँ एकदमै अन्धकार थियो,
is full of darkness. It covers with a thick tent.
अनि एकदमै बाक्लो बाक्लो खालको त्यहाँ तम्बु जस्तो थियो,
And they put a thick veil to the third part.
अनि एकदमै ठुलो एउटा पर्दा एकदमै बाक्लो खालको लगाइएको थियो,
No light can enter into that one.
ताकि त्यो भित्र भागमा कुनै पनि ज्योति नजाओस्।
But that's where the God's presence is.
तर त्यहीँनिर चाहिँ परमेश्वरको उपस्थिति थियो।
But many people could not comprehend that one.
धेरैजना मानिसहरूले त्यो सोच्नै सक्दैन।
In a similar way, Jesus comes with like you and me with the same skin.
त्यसरी नै आज येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो जस्तै छाला गरेर येशू आउनुभयो।
A very ordinary tent of like Moses.
अनि एउटा साधारण वासस्थान जस्तो।
Or everybody sees only the outside tent.
धेरैजना चाहिँ यो बाहिरको तम्बुलाई मात्र देख्ने गर्छ।
Hey, you're white, I'm brown, you're black.
ओ तिमी त गोरो छौ, यो कालो छ, यो खैरो छ।
But inside, like the deep holiest of holies,
तर भित्र जस्तो त्यो पवित्र महापवित्रको पवित्र छ,
how it was filled with the glory and presence of God.
जसरी परमेश्वरको महिमा अनि उपस्थितिले भरिएको थियो,
And now Jesus is inside his God.
त्यसरी नै चाहिँ येशूभित्र चाहिँ परमेश्वर हुनुहुन्थ्यो।
The Word was fully God.
वचन चाहिँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्थ्यो,
But his own could not recognize him.
तर उहाँको आफ्नै मानिसहरूले त्यसलाई चिन्न सकेन।
In John 8, chapter 8, Jesus says, your father Abraham wanted to see my day.
यूहन्ना 8 अध्यायमा हेऱ्यो भने त्यहाँनिर भन्छ, येशूले भन्नुभयो कि तिमीहरूको पिता अब्राहमले मलाई देख्ने इच्छा गरेथे।
They say, you're not even 50. How Abraham wanted to see you, man? You're crazy.
अनि मानिसहरूले भन्छ तिमी त 50 पनि राम्रोसँग पुगेको छैनौ, कसरी चाहिँ अब्राहमलाई मलाई देख्ने इच्छा गर्यो भनेर भन्न सक्यौ?
He says, I'm there even before your father Abraham.
अनि येशूले भन्नुभयो कि तिमीहरूको पिता अब्राहम हुनुभन्दा अगाडि नै म त्यहाँ थिएँ।
Do you see his pre-existence?
के तपाईँले यहाँको अघिको उपस्थितिलाई यहाँ देख्दै हुनुहुन्छ?
Amen. He is the light.
उहाँ ज्योति हुनुहुन्छ,
But people could not recognize him.
तर मानिसहरूले उहाँलाई चिन्न सकेन।
We need to have a deeper understanding about Jesus.
हामीले चाहिँ येशूको बारेमा भित्र गहिरो रूपमा जान्न आवश्यक छ।
It changes our course of journey.
उहाँले चाहिँ हाम्रो यात्रालाई परिवर्तन गर्न सक्नुहुन्छ।
We will not be like hanky-panky Christians anymore.
हामी चाहिँ साधारण यताउता गर्ने विश्वासी जस्तो भइरहँदैनौँ।
We will pursue him like anything.
हामी चाहिँ उहाँलाई केही न केही जस्तो गरेर हामी उहाँलाई पछ्याउँछौँ।
That's what happened to Paul and John.
त्यही चाहिँ पावल अनि यूहन्नालाई भएको छ।
If you want to take our life, you can take it, but we will never lose our Jesus.
उनीहरूले भन्दछ कि मेरो ज्यानै लिनु परे पनि लैजा, तर म कहिले पनि येशूलाई छोड्ने छैन।
We may not understand why these things are happening to me.
हामी सायद मलाई यो किन भइरहेछ भन्ने कुरो कति बेला हामी बुझ्दैनौँ होला।
It's okay, we absorb them, we take them.
हामीलाई त्यो कुरो जान्न पनि आवश्यक छैन, तर त्यो कुरो हामीले लिनुपर्छ।
We take our own cross, but we follow Jesus Christ.
हामी आफ्नै क्रुसलाई उठाउँदछौँ, तरै पनि हामी येशूलाई पछ्याउनेछौँ।
Many disciples, they left Jesus.
धेरैजना चेलाहरूले चाहिँ येशूलाई छोडेको छ,
But people just, they cling to Jesus Christ.
तर कोही व्यक्तिहरू मात्र येशूसँगै रहेको छ।
They say, Lord,
उनीहरूले भन्छ, प्रभु
you have the words of life.
तपाईँसँग चाहिँ जीवनको वचनहरू छन्,
You have the words of life.
तपाईँसँग चाहिँ जीवनको वचनहरू छन्, हामी कहाँ जानु, हामी कसरी तपाईँलाई छोड्न सक्छौँ?
Where can we go? How can we leave you? Doesn't matter what comes or not to us, but we will cling to you.
हाम्रोमा जेसुकै आवश्यक नहोस् तर हामी तपाईँसँगै रहन्छौँ।
Just like a Canaanite woman.
त्यो चाहिँ कनानी स्त्री जस्तै,
Jesus calls her a dog.
त्यो कनानी स्त्रीलाई चाहिँ यीशुले कुकुर भन्नुभयो।
I cannot give these blessings to you.
म त तिमीलाई यो आशिष दिँदिनँ।
But she says, I am like a dog waiting at your table.
तर उसले भन्छ, म चाहिँ त्यो कुकुर जस्तो जो चाहिँ त्यो टेबलमा पर्खिरहेको छ,
Even if your own children throws away a crumb, I would like to go and grab it. Can you please?
त्यो चाहिँ रोटीको टुक्राहरू टेबलबाट झरेको पनि म लिन तयार छु, के मलाई दिनुहुन्छ?
He came to his own.
उहाँ चाहिँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उनीहरूले उहाँलाई इन्कार गरे।
They rejected him. He is the bread of life.
उहाँ जीवनको रोटी हुनुहुन्छ।
He was thrown away from the table.
हजुर, उहाँ चाहिँ त्यो टेबलबाट हटाइनु भयो।
But the people, those who are counted as dogs, they pick up that bread.
तर त्यो मानिसहरू जसलाई चाहिँ कुकुरहरू जस्तो गरेको थियो, त्यही मानिसहरूले चाहिँ त्यो रोटीलाई लिएको छ।
By eating that bread, they have become the sons and daughters of Almighty God.
त्यही रोटी खाएर चाहिँ परमेश्वरको छोरा अनि छोरी बनिएको छ।
And Jesus said, I am the true vine and you are the branches.
यीशुले भन्नुभयो, म चाहिँ सत्य हुँ, म चाहिँ दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ।
The same life that is in me now is flowing in you.
जो म भित्र जुन जीवन छ त्यही जीवन तिमीहरूमा छ।
Do you see what happened? A glorious thing.
तपाईँले के यहाँनिर एउटा महिमाको कुरोलाई देख्दै हुनुहुन्छ?
Let us come to God.
हामी परमेश्वर कहाँ आउँ,
Let us come to know Jesus Christ.
हामी यीशुलाई अझै चिन्न सकौँ।
Ask Him, Jesus, I want to know you more and more.
यो कुरो जहिले हामी भनौँ कि यीशु अझै म तपाईँलाई धेरैभन्दा धेरै चिन्न चाहन्छु।
Sometimes people may deceive you.
तपाईँलाई कतिजना मानिसहरूले बेला बेला धोका देला।
Jacob was deceived by his own uncle.
Yakub पनि आफ्नै अङ्कल आफ्नै काकाद्वारा चाहिँ ऊ धोका पाएको छ उसले।
He wanted to marry Rachel, but he was married with Leah.
आज ऊ चाहिँ रेचलसँग विवाह गर्न चाहन्थ्यो, तर लेआसँग उसको विवाह भएको छ।
But thank God,
तर परमेश्वरलाई धन्यवाद होस्,
even that deception blessed Jacob with 4 wives.
त्यही धोकाबाजी भए तापनि चारवटा पत्नीहरूद्वारा चाहिँ याकुब आशिषित भएको छ।
And nowadays, one is enough, just we don't want anymore.
अहिलेको समयमा चाहिँ एकजना मात्रै काफी छ।
He was deceiving Jacob.
जेकबलाई चाहिँ धोका भएको छ,
But God blessed Jacob's flock.
तर परमेश्वरले चाहिँ याकुबको बगाललाई आशिष गर्नुभयो।
We are hearing about the recession. What do you call financial problems coming up?
आर्थिक मन्दीको बारेमा हामी सुनिरहेको छौँ।
We are hearing problems everywhere.
हामी चाहिँ सबैतिर हामी समस्या समस्याको बारेमा सुनिरहेको छौँ।
No problem.
केही पनि छैन।
God will take care of his covenant people.
परमेश्वरले चाहिँ उहाँको करारको मानिसहरूको याद गर्नुहुन्छ।
Each time somebody deceives Jacob, God began bless him abundantly.
जुन जुन बेलामा याकुबलाई चाहिँ कसै न कसैले धोका गर्थ्यो, त्यति बेला नै परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुहुन्थ्यो याकुबलाई।
Whatever he wants to accomplish through you and me, he will accomplish it.
परमेश्वरले जे पनि कुरा गर्न चाहनुहुन्छ नि तपाईँ र मेरो जीवनबाट उहाँले गर्नु नै हुन्छ।
He will provide his provision on the top of the mountain of God.
उहाँले चाहिँ उहाँ परमेश्वरले चाहिँ उहाँको डाँडामा चाहिँ त्यो प्रबन्धलाई जुटाउनुहुन्छ।
But I request you,
तर म तपाईँलाई यो बताउन चाहन्छु, परमेश्वरको नजिक आउनुहोस्,
come closer to God. Have a strong relationship with him.
उहाँसँगको एकदमै बलियो सम्बन्ध बनाउनुहोस्,
Just listen to him and walk with him.
उहाँको आवाजलाई सुन्नुहोस् अनि उहाँसँग हिँड्नुहोस्।
It changes your life.
त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ।
You will fly like an eagle.
तपाईँ चाहिँ त्यो गरुड जस्तै, चिल जस्तै उड्नुहुन्छ
And the joy of the Lord comes back into your heart.
अनि परमेश्वरको आनन्द चाहिँ फेरि तपाईँ र मेरो हृदयमा वापस आउँछ।
That is the true asset of God.
त्यो चाहिँ परमेश्वरको वचनको शक्ति हो।
May God bless you all and have a blessed night.
परमेश्वरले तपाईँ।